नमस्ते सम्पूर्णमा। हामी top 20 question from compound इन्ट्रेस्टको आजको यस पाटोमा चाहिँ क्वेसन नम्बर 19लाई लिएर तपाईँ समक्ष पेश भएका छौँ। र क्वेसन नम्बर 19मा फरक मोडलको क्वेसन लिएका छौँ आज हामीले। र क्वेसन नम्बर 19मा छ, Raju invest Rs 7,50,000 to a share broker who pays him 24% interest per annual compounded quarterly. त राजुले के गरेछ, सेयर ब्रोकरमा चाहिँ 7,50,000 रुपियाँ चाहिँ लगानी गरेछ र 24% इन्ट्रेस्ट पाउने गरेर पर एनुअल कम्पाउन्डेड क्वार्टरली भनेको छ। त्रैमासिक रूपमा चाहिँ कति पाउने, 24% ब्याज पाउने किसिमले चाहिँ इन्भेस्ट गरेछ। What is the amount which he receives after 9 months? 9 महिनापछि उसले कति एमाउन्ट चाहिँ प्राप्त गर्ला है ब्याजसहित भनेको छ। Find the interest which he receives after 9 month. 9 महिनापछि उसले कति ब्याज पाउला। त पहिलोमा चाहिँ एमाउन्ट सोधेको छ, दोस्रोमा चाहिँ इन्ट्रेस्ट ब्याज सोधेको छ। यसको सोलुसनतिर लाग्छौँ हामी। त सोलुसनमा सुरुमा के लेखिदिन्छौँ, गिभन भनेर गिभन कुराहरू लेख्छौँ। गिभनमा हाम्रो प्रिन्सिपल कति भइहाल्यो त, आरएस 7,50,000 र रेट भनेको कति छ, 24% per annum compounded quarterly. त टाइम भनेको क्वेसन नम्बर ए अनुसार टाइम भनेको 9 मन्थ दिएको छ। त यो 9 मन्थलाई हामी इयरमा चेन्ज गर्ने हो भने 9 upon 12 equal to 3/4 year हुनेछ है। डेसिमलमा राख्न पनि सकियो, तर हाम्रो फर्मुलामा चाहिँ क्यालकुलेसन गर्न सजिलो होला भनेर हामी यतिकै राखिदिन्छौँ यसलाई। त एमाउन्ट आफ्टर 9 मन्थ्स, 9 महिनापछि कम्पाउन्ड एमाउन्ट कति भयो भन्नको लागि CA equal to P into 1 plus R upon 100को power 400को power कति हुनेछ, 4T, quarterly भनेको छ तब है। त प्रिन्सिपल भनेको कति छ, 7,50,000, 1 प्लस are भनेको कति थियो, 24 upon 400 power 4 into T भनेको कति थियो तपाईँको, 3/4। त यसलाई सल्भ गर्ने हो भनेपछि 4 4 क्यान्सल भइहाल्यो र 400 plus 24, 424 divided by 400 power कति गर्ने, 3 गरेर जति आउँछ त्यसलाई 7,50,000ले मल्टिप्लाई गर्ने हो भने आरएस 8,93,262 हाम्रो कम्पाउन्ड एमाउन्ट हुनेछ 9 महिनापछिको। त क्वेसन नम्बर बीमा भनेको थियो interest which he receives after 9 month. त लगानी गरेको 7,50,000 हो भने टोटल एमाउन्ट कति पुग्यो त, 8,93,262। त we have compound amount equal to principal plus compound interest हुन्छ है। त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के भइहाल्यो त, compound amount minus principal. Compound amount कति पुग्यो, 8,93,262 minus 7,50,000 गरेर आरएस 1,43,262। यो चाहिँ के हुनेछ, इन्ट्रेस्ट हुनेछ। त क्वेसन सजिलो सोधेको थियो यसमा, तर मन्थको केसमा हुनुको कारणले धेरै विद्यार्थीहरू झुक्किनु हुनाले यसलाई हामी महत्त्वपूर्ण क्वेसनको रूपमा टप 20 क्वेसनको लिस्टमा समावेश गऱ्यौँ। धन्यवाद। यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला तपाईँहरू। हस्त।